तपाईँको पालो।
हाम्रो कञ्चनजी चाहिँ पूर्वको लिम्बुवान आइडलको फर्स्ट लिम्बुवान आइडल पनि हो उहाँ है। उहाँले 2000 कतिमा हो,
भाइ।
12।
2012मा चाहिँ जित्नुभएको हो।
हजुर
त्यसपछि उहाँलाई चाहिँ कञ्चन थलङ भनेर चिनिँदै आइएको थियो होइन।
हजुर।
अहिले चाहिँ उहाँले आफ्नो साङ्गीतिक यात्रा लिएर चाहिँ युकेमा आउनुभएको हो। एट the same time हामीले राजुजीले पनि भेट्ने मौका पायौँ, तर अहिले उहाँ उता गइसक्नु भएको छ।
हजुर।
हामी एकदमै खुसी भएका छौँ। र अर्को कुरा चाहिँ उहाँले चाहिँ मेरो दाईको एउटा गीत पनि गाउनुभएको छ, मेरो आफ्नै दाईको, हाम्रो डम्बर दाजु
ए हो,
डम्बर दाइको
चिन्नुहुन्छ, डम्बर याक्सो दाजुले एउटा गीत लेख्नु भएको छ, शीतल शीतल हावा चल्दा भन्ने छ।
हावा चल्दा याद आयो तिम्रो फेरि।
त्यसो भए अलिकति साङ्गीतिक कनेक्सन पनि छ, उहाँ हाम्रो रिलेटिभ पनि भएको।
पारिवारिक।
That are, so you're still humble. So that really touches my heart. And your smile.
अनि तपाईँले गुरु रिम्पोछेको मन्त्र भनेको त उता oh my God, that's it, I know who is my greatest artist.
होइन, किनभने होइन, एकदम होइन, सबभन्दा मेन त तपाईँ, I think you're very good person, very good heart. अनि I think more than तपाईँको सिङ्गिङ त सबैले मनपर्छ, तर I think your personality and your good heart really shines out.
तिमीले अरू बेला जति भन्थ्यौ नि हामीलाई, मलाई जसरी भए पनि लैजाऊ लैजाऊ भन्थ्यौ, आज तिमीले भेटिरहेको छौ, तिम्रो मनमा के भन्नु मन लाग्छ?
Yeah.
सबै भडा सबै निकाल। नमस्ते ल सोफिया फुल्ला। आज हामी यहाँ कामकै ठाउँमा यहाँ हाम्रो भाइ चिसो चिसो छ मौसम भन्ने गीत गाउनु हुने भाइलाई मैले त हजुरको यति धेरै यति धेरै गीत सुन्छु कि,
नमस्ते हजुर। हजुर। वाउ।
है, कति टिकटकमा हो, त्यस्तै हुन्छ नि त
तर आजै भेट भएको एकदमै खुसी लाग्यो। हजुरको शुभ नाम भाइ?
हजुर, कञ्चन थलङ लिम्बू।
ए हो, मैले त एकदमै, हामीले त यो गीत नसुन्ने त मान्छे छैन क्या खास भन्ने हो भने।
है। तर अब त्यस्तै हुन्छ है, कति कति चाहिँ अब
एकदम खुसी लाग्यो है भाइ।
हजुर, मलाई पनि खुसी लाग्यो
गीतहरू चाहिँ पुरा सुनेको हुन्छ।
हजुर एकदमै रमाइलो।
हजुरहरूलाई भेटेर।
हामी काममै हो है, अहिले काममै छु है, अझ
म पनि फ्रेममा
है,
ड्युटीमै छु,
आइरहेको छु हो।
ओहो कति राम्रो है।
ड्युटीमै छु, नभन्नु है कसैलाई नि, हामी चोरेर आएको भागेर।
हुन्छ हुन्छ, मलाई त थाहा पनि भएन, भन्दिनँ पनि।
हजुर ल भाइ, एकदम खुसी लाग्यो भाइसँग नै भेट्ने मौका जुर्यो है।
हजुर हजुर,
Thank you.
म पनि छु फ्रेममा।
हजुरहरूसँग भेटेर मलाई पनि एकदम खुसी लाग्यो हजुर।
हजुर हजुर पनि छ न्यु भ्लगर, हाम्रो स्यान्डर्सको भ्लगर।
उयो दिदीको नि छ होइन,
हजुर
एउटा लाटे।
भाइ, पसल त बन्द हो आज, चिया कफी पाउनुहुन्न
नमस्ते। पाउँदैन आज।
आज त बन्द हो।
छैन, यो कस्तो रङ टाइम आइएछ हो नि।
हामी सबै काममै छु, तर दोकान बन्द छ ल। सबैजना हाम्रो राजु लामाज्यूहरूको टिमको इन्तजारमा सबै यहाँ त है। नमस्ते लस्तो फ्याफुल्ला। हजुर हामी त यहाँ ड्युटीबाटै हजुरहरूको इन्तजारमा। नमस्ते भाइ, लस्सो लस्सो, नमस्ते लस्सो। आमामामा अर्गनाइजर भाइहरू लस्सो है लस्सो, हामी त काममै छु है, ड्युटीमै छु नि। हजुर लस्सो नमस्ते नमस्ते। हाम्रो भाइसँग खोइ त को को विशाल आएन?
के छ, आराम हुनुहुन्छ? विशाल आएन।
ए हो भाइहरू नमस्ते। हजुर सन्चै छु म त यहाँ हो नि त, काममै छु, काममै छु हजुर।
तपाईँ काम यहाँ पो गर्नुहुन्छ? यहीँको बेला? ठिक छ, ठिक छ।
हजुर सबैजना ड्युटीमै छ क्या, सब भागेको क्या तपाईँहरू आउनुहुन्छ भनेर।
नमस्ते,
ल लसो लसो
अस्ति हामी आएको थियौँ। अन्त हात छुन नपाएर कस्तो
हजुर हजुर
सबैजनालाई welcome welcome. यो मेरो बहिनी ग्रेटेस्ट फ्यान, तपाईँलाई नभेट्दै भएन रे। मेरो मम्मी राजु दाइ, मेरो मम्मी।
मम्मी। हजुर ल दिदी,
हजुर कस्तो खुसी लाग्यो।
दाजु यहाँबाट हुनुहुन्छ?
उहिले हामी त्यो उसमा हेर्छ नि त भोइस, आज त ओरिजिनल यहाँ
हजुर।
बुहारी
भेट्नु
दिदीले भेट्न
दाजु मेरो
आउँदा कस्तो खुसी
पाउनु भएको थिएन
ए नमस्ते,
लाग्यो।
बहिनी।
मेनका।
हजुर
खुसी लाग्यो।
मेरो छोरा जस्तो लाग्छ
है हजुरसँग ल हामी पनि एउटा हजुरसँग हामी अस्ति भेट्न सकेन, कन्सर्टमा चाहिँ आएको
भेटघाट।
हजुर हजुर, Thank you sir.
थियौँ, एकदम खुसी लाग्यो। हजुर
ल अब यहाँ हाम्रो
यता मेरो ब्यान्डको साथीहरू
हजुर
सबैले हामीले welcome
यहाँ हाम्रो दिलेर भाइको,
हजुरलाई ल
यहाँ हाम्रो टिम मेम्बरहरू है फेरि
हजुर।
उहाँहरू
हामी एकदम एकदम खुसी छौँ आज है सबैजनासँग भेट भएर। यतिले भेट हेर्छु आज त ओरिजिनल यहाँ हात दिँदा दिँदा हैरान भयो होइन?
हजुर।
यता
दाइ सबले खै मना, ओ मेरो साथी यहाँ छुट्यो दाइ।
भित्र आउनु, बाहिर आउनु, बाहिर।
ल छिटो।
ल ल ल ल आफ्नो देशको गहना त यता।
भ्याउन। यहाँ हाम्रो एउटा तर पनि
हो हो हो।
है,
अनि हाम्रो
उहाँहरू सबैजनालाई होइन।
ए हजुर सर, त्यो फोटो खिच्नु नि। लु लु उता ल हेर्नुहोस् हेर्नुहोस् आमा, लु उता हेर्नुहोस्।
ल हुन्छ, ठिक छ।
क्यामेरा।
अस्ति नै त्यो कन्सर्टमा जाँदाखेरि उहाँसँग मैले यति हात
है ल, ओके, ल ल ल ल, हुन्छ ल।
यस्तो भएको है, कस्तो रिस उठेको।
आउनुहोस् न दाइहरू यता अब कता कता।
हजुर
ल ल
ल खिच्नुहोस् दिदी, हजुर पनि खिच्नुहोस्।
आमाको यहाँ पुरा हाम्रो जोजोलाई युकेमा
पुरा है दिदी चाहिँ पुरा एक्साइटेड हुनुहुन्थ्यो। दिदीको छोरा आउनुभयो।
दिदीको छोरा आउनुभएको छ।
हामीले कोल्ड ड्रिङ्क क्यापुचिनो त गरेको गर्दैन नि
Cold only hot drink. यो चाहिँ उता सेतो घरको टाउके क्या फेरि।
छुट्टीमा पनि
त्यहाँ बन्दै गर्छ मम्मी, पहिला यो गर्नुपर्छ, एकैचोटि त हुँदैन।
पहिले
हुँदैन क्या, त्यस्तो हुँदैन नि, सर्गे गर्ने त होइन नि त। सर्गे गर्ने भए पो तपाईँले यस्तो गर्नुहुन्छ त आमा। सर्गे गर्ने उठिहाल्यो। ए ल ल, सरी सरी। ल अब यहाँ ममले चाहिँ सबै मङ्गोलियनहरूलाई चाहिँ स्यान्डसमा welcome छ।
एकदम welcome छ हजुर, welcome अनि टेक केयर हजुर।
ब्यान्ड मेम्बरहरू देखाइदिनु ल, सबै ब्यान्ड मेम्बरहरूलाई।
हामी 21मा हजुर,
21सम्म ल फेरि पछि भेट्दै गरौँ। एकदम welcome छ, एकदम टेक केयर गर्नु।
त्यही त बिचरा उहाँको अलिकति तपाईँको ब्यान्ड मेम्बर उहाँ हुनुहुन्छ उहाँ।
अब नेक्स्ट यहाँ उहाँबाट सुरु
ल ल, एकदम welcome छ है हजुरहरूले। ल
अहिले मैले धेरै गरेको छु तपाईँलाई प्याक गर्नको लागि, सकेसम्म उसले ट्राई गर्छ।
बिचरा
यता यता यता।
यता ल ल, उहाँ पनि सिङ्गरै हो नि उहाँ।
म यता आउँछु।
धन्नै।
उहाँ पनि सिङ्गर हुनुहुँदो रहेछ।
ए यता पनि हुनुहुन्छ मम्मी ब्यान्ड।
ल साथीहरू उठौँ त, ब्यान्ड टोलीहरू उठौँ न। हाम्रो ड्रमर,
बजाउने उहाँ
हजुर पनि एउटै टिम हो नि।
अर्को गिटार बजाउने साथी,
हो नि।
हजुरहरूलाई नि
ल तपाईँले हाम्रो जोजोलाई अहिलेसम्म सपोर्ट गर्नु भएर हामी एकदमै खुसी छौँ।
एकदम एकदम welcome छ है हजुर।
उहाँ
अर्को गिटार बजाउने।
ल एकदम welcome
अस्ति तपाईँहरूले बजाउनु मौकामा हामी खतरा नाच्यौँ, अहिलेसम्म खुट्टा दुखिरहेछ।
हो।
नि हामीले हात छुन नपाए पनि हामी बेसकै नाच्यौँ।
ल एकदम welcome भाइ, ल एकदम
हजुर यतिले मात्रै भेटाएन मेरो साथीले।
ल welcome छ हजुर युकेमा।
ल आज जस यहाँ त दाइहरूले गर्दा अपर्च्युनिटी पायौँ।
Welcome छ हजुर युकेमा।
कति अझै अरू यति हुनुहुन्छ?
खै छोरा भाइ भाइहरू
अब अर्गनाइजर दाइ कतिजना हो र?
अर्गनाइजर भाइहरूलाई पनि लगाइदिनु।
अब पुग्छ, तिनवटा छ।
उता उता कता हुनुहुन्छ अरे?
ल दाइ यता उहाँ
यहाँ
खै ल अर्को दाइ
ल रोजिन आमा,
एकदम बधाई।
आशीर्वाद दिनुहोस् आमा है।
आशीर्वाद त अलवेज।
आले है आले चुरी खाऊ, चुरी
आले चुरी खाउले।
ल उहाँ दाइलाई
खाउले
ल
अझै कतिजना हुनुहुन्छ?
thank you हजुरहरूले गर्दा चाहिँ यहाँ
ज्वाइँ साहब, उहाँ त ज्वाइँ हो नि त।
मेरो पनि मेरो भान्जी, मेरो आफ्नै।
उहाँ चस्मा लाउने दाइ,
चस्मा दाइ त अनि
ल
लाउरे दाइलाई पनि लाउरे
लाउरे दाइ।
ए हो,
दाइले गरेर यहाँ आउनु पायो नि त। ल तपाईँलाई पनि, तपाईँले यहाँ ल्याइदिनु भयो उहाँलाई, जोजोलाई यहाँ ल्याइदिनु भयो।
ल खाता लगाइहाल्नुहोस्।
अझै एउटा वान मोर।
त्यही त हजुरले
सुभाष भाइलाई लाउने होइन?
सुभाष दाइलाई त होइन, सुभाष दाइलाई त हक हो, हक। होइन दाइ, दिलले मार्ने भयो नि अब मलाई।
सुभाष के साह्रो भागेन नि त।
अनि मेनुका दिदी सुभाष दाइलाई हक गर्नु पायो, दाइले गरेर यहाँ भेट्नु सोच्नुपर्छ अरे।
किन मान्ने नि हक गर्नु?
ल टाढै बसौँ त्यसो भए, एउटा ग्रुप फोटो खिचौँ।
यहाँबाटै खिचिनु बसेर।
यहाँ हामी जोजोकै पछाडि
फोटो खिचौँ न त ल, ग्रुप फोटो।
यसरी ब्यान्ड के अरे एउटा ग्रुप फोटो खिचौँ।
सुल्ला चाहिँ यहाँ खिच्दै चाहिँ आले ल,
दाइ बिस्तारै बस्नुहोस् नत्र।
बिचरा थाकिरह होला नि
सुतेको छ, राम्रो
है बिचरा। अब सुत्नुहोस् कहिले।
ठिक छ, रमाइलो भइरहेछ।
रमाइलो भयो है, दामी।
अब यसरी पाउँदैन, यस्तो अपर्च्युनिटी अब पाउँदैन।
यस्तो ग्रेट अपर्च्युनिटी कहिले पाउँछ त पछि होइन? हामी त ड्युटीमै छौँ।
ठिक छ पैसा कमाइरहेको छ। यताबाट आउँछ, यताबाट त 50-50
यहाँ पछि म्यानेजरले देखाइदिनुपर्छ।
यताबाट त 50-50 है।
ओके।
होइन,
हजुरको शुभ नाम?
मेरो विनय महर्जन।
विनय महर्जन। देख्न त बेसरी देखिराखेको, याद चाहिँ नभएको के हजुरहरूलाई। हजुरको शुभ नाम?
मेरो बाबुराजा महर्जन।
बाबुराजा महर्जन। हजुरको?
नमस्ते, म निरेन्द्र रञ्जित।
हजुर, म सानो थोरै ब्लग बनाउन चाहेर कि हामी चाहिँ सबजना ड्युटीमा छौँ, तर पनि ब्लग चाहिँ बनाउने नै हो। दिदी आज सपना पुरा राम्रो देख्नुभयो।
मेरो सपना पुरा भयो। मेरो छोरा यस्तै थियो कि, अनि हिजो त मेरो सानो छोराको छोरीको छोराले यो गीत गाउने चाहिँ को यहाँ त तेन्जिङ भनेको त च्यास्याङ हो भनेको मेरो छोरा जस्तै लागेको क्या।
फोटो देखाइदिनु न, फोटो देखाइदिनु।
एकदम।
हेलो राजु दाइ।
हेलो बहिनी।
I'm one of your big fan.
Thank you, धन्यवाद।
मेरो शैली छोरी हो।
हजुर।
तपाईँसँग लास्ट टाइम फोनमा चाहिँ बोलेको थिएँ हामी।
मैले कसलाई चाहिँ भेटेको, बहिनी र अर्को को आउनु भएको थियो दुईजना तल पहिला आउने बेला पनि।
यता यहाँ आउनु ए हजुर हजुर, हामी चाहिँ फोनमा
हामी हो है त्यतिखेर
हो, त्यति बेला तपाईँले प्रमिस गर्नुभएको थियो नेक्स्ट टाइम आउँछु भन्नुभएर।
एउटा photo
So you kept your promise.
है।
तपाईँसँग फोटो खिच्नु ल, यहाँ म यहाँ खिचिदिन्छु दिदीको। So you're still humble, so that really touches my heart.
अनि तपाईँले गुरु रिम्पोछेको मन्त्र भनेको त उता oh my God, that's it, I know who is my greatest.
किनभने होइन एकदम होइन, सबभन्दा मेन त तपाईँ I think you're very good person, very good heart. अनि I think more than तपाईँको सिङ्गिङ त सबैले मनपर्छ, तर I think your personality and your good heart really shines out.
अरू बेला जति भन्थ्यौ नि हामीलाई, मलाई जसरी भए पनि लैजाऊ लैजाऊ भन्थ्यौ, आज तिमीले भेटिरहेको छौ, तिम्रो मनमा के
सबै भडा सबै निकाल आज।
अरू कहीँ नलैजाऊ, मलाई जोजोलाई चाहिँ एनी how भेटाउनु पर्यो।
No, no, no,
भरे जाउँ तर्फबाट पार्टी है त्यसो भए।
I've already said, मैले भने नि त होइन, तपाईँ एकदम जेन्युन हुनुहुन्छ, you got very good heart and the humbleness you have. तपाईँ यत्रो स्टार भएर पनि like the way you treat everyone, down to earth, and I just bow down to that. It's amazing. Can I give you a hug?
रहेछ र त्यही भएर के ब्याक प्रब्लम रहेछ।
So nice to see you.
अब उसको त दिनै बन्यो त, सालै बन्यो।
अब म कहिले पनि नुहाउँदिनँ।
होइन, नो, तर यो
कपडा चाहिँ नफुकाल ल, कपडा नफुकाल्ने, फुकाले पनि वास नगर्ने है, टक्क राख ल।
दाइले यस्तो जोसमा गाउनु सक्नु भएको छ नि त होइन, तपाईँहरूको सपोर्ट सपोर्ट बेगर दाइले मात्रै होइन, दाइ टेबल ठटाएर गाउनु भएन होइन। म्युजिसियनहरूले राम्रो म्युजिक बजाइदिएर त नि दाइले पनि
बेसरी रमाइलो।
दामी भएन, हामी त छुनै पाएन।
फर्केकै छैन भोइस।
अहिले सुरु दिदी।
उहाँले एउटा चित्त नबुझ, अब यो पाँचचोटि भयो होइन यो भन्नु आँटेको, यतिले नभेटेको,
मैले उसको हात यस्तो तन्काइदिएको, किनभने नभेटेको।
यहाँ हेर घावै बनाइदियो जस्तो ताने।
हामी चाहिँ होइन, त्यो त
त्यो होइन, हामीले हातै भेटेन।
उसको मेरो साथीको हात यति मात्रै यस्तो यस्तो गरिदिएको, भेट्दै भेटेन। अब
के गर्नु, आफू अलिक अल्गो पर्यो, त्यही भएर भेटेन।
मोनाले अल्गो भएर तपाईँको
दुईटाको हात मिलेर भेटेन हात,
अलिकति रुड होला कि भनेर नभनेको, त्यही भएर। हजुर पनि अलि
होइन त, यस्तो भयो नि त फेरि अब आज
एक्स्ट्रा हात बनाउने बेला हुँदा यस्तो तानेको बेला
थाहा भएको हुन्थ्यो होइन, त्यो दिन त हामीले तपाईँहरूलाई छुने मान्छेको हात चुमेको चुमेको थियौँ हामी त, भेट्दैन होला भनेर, भेट्दैन होला भनेर।
आज हो साँच्ची बिचरा उसले मलाई उचालेको पनि के,
रिमोट लानु भन्छ आयो कि ठ्याक ठ्याक ठ्याक।
उसले मलाई उचालेको पनि के, बिचरा हात छुनुलाई भएर त यतिले नभेटेको,
यतिले नभेटेको। अब के गर्नु त, अब छोडिदियो अब।
आज
आज धेरै
अब आजको क्रेडिट चाहिँ सुभाषलाई, कान्छो सुभाषलाई
हो नि, ओल्ड कलेजको दिपाहरूले हात छोएको रहेछ क्या, ओइ त्यो हात नधुइ आइछ ल ल ल, हामी एक हप्तासम्म धुँदैन यो हात भन्दै थियो कि हिजो पनि क्या।
हजुर।
होइन,
नेल गर्दो रहेछ, उसले ट्राई गर्छु।
अलिअलि के अरे अब
बसेको छ लन्डन।
अर्गनाइजरको हालखबर के छ त?
ठिक छ दिदी, ठिक छ।
थाकेर खतम भएछ त मेरो भाइको अनुहार।
Thank you, तपाईँले है हेल्प गर्नु, तपाईँले हेल्प गर्नुभएको थियो, धेरै धेरै धन्यवाद होइन।
पक्का हो?
यस्तो हजुर, यस्तो हेल्पको पछि पनि हामी अपेक्षा गरेका छौँ, कहाँ बिर्सिनु तपाईँले।
अर्गनाइजर भाइहरू, हाम्रो भाइहरू।
म यहाँ बसेर सेल्फी खिच्छु न ल।
मिनुको दाइ चाहिँ होइन, मिनुको दाइ चाहिँ फर्क्यो हिजो, यहीसँगै थियो, बेलुका फर्क्यो।
मिनुले मेरो दाइको अर्गनाइजर हो।
होइन, मिनुको दाइ चाहिँ अर्को हिजो बेलुका।
ए मिनु त फेरि हाम्रो बुहारी हो।
फिफ्थ डेमा आइपुग्यो बेस क्याम्प। फर्स्ट डे गयो क्याम्प 2, अनि second day camp 3, third day camp 4, अनि राति गयो। फोर्थ डेको मर्निङमा चाहिँ अनि फिफ्थ डेमा चाहिँ फोर्थ डेको राति 10 बजीतिर तल फेरि क्याम्प 2मा आइपुग्यो। अनि फिफ्थ डेको कति 2 बजीतिर चाहिँ तल बेस क्याम्प।
तपाईँ टुप्पोमा पुग्नुभयो है?
त्यसको लागि नै एकदम बधाई, एकदम। म त कस्तो मलाई पो मन चुचु घर किन जानुभयो नि त्यहाँ त नि भन्छ यहाँनिर कहाँ अनि उहाँहरू त आँटेपछि त गइहाल्नुहुन्छ, पुगिहाल्नुहुन्छ, तपाईँ किन यहाँ चिन्ता गरेको भन्नुहुन्छ कि?
तर धेरैजना चाहिँ एकदमै
हजुर,
धेरैजना कस्तो टफ छ, सजिलो छैन।
हजुर, गाह्रो छ नि त। हजुर,
अलि त्यस्तो गरेन।
त्यस्तो ट्रेनिङ अब मनले आँटेर
मेन कुरो चाहिँ त्यो माइन्डसेट एकदम स्ट्रङ हुनु पऱ्यो। अब फिजिकली फिट भयो भने नसक्ने भन्ने कुरा छैन, तर फेरि सजिलो चाहिँ छैन, ट्राई चाहिँ गर्नु पऱ्यो।
ए हुन्छ, मम्मी के गर्नुहुन्छ? मम्मी तपाईँलाई
जानु
आउनु पर्छ।
जाउँ।
त्यहाँ बस्नु।
त्यो हुन्छ नि, हो कि होइन जस्तो फिल हुँदो रहेछ क्या आफूलाई। अब कहाँ पुग्यो
भाइ, एकचोटि सर यसो हामी गफ गर्दै गरेको मेरो भिडियो खिचिदिनु यहाँ बिचमा आएर है।
एकछिन ब्ल्याङ्क हुन्छ, के हो कि होइन जस्तो क्या, अब दिमागले काम गर्दैन एकछिन 2-3 मिनट। एउटा त्यो पनि हो, अनि प्लस
यस्तो घुमाएर
अक्सिजन त लागेको हुन्छ नि त, अनि तर र पनि अलिकति ब्ल्याङ्क जस्तो हुने, अनि त्यसले गर्दाखेरि अब तर एकदम खुसी हुन्छ किनभने
है कस्तो हुन्छ होला है त्यहाँ
त्यहाँ गोल हो नि त, त्यो त्यहाँ पुग्ने भन्ने कुरा हो नि त, अनि पुग्यो भने चाहिँ
त्यो भनेको टप अफ the world हो नि त।
त्यो त्यही भनेको त।
त्यसले गर्दा चाहिँ त्यो अर्कै संसार एकछिन चाहिँ इनलाइटन के भन्छ त्यो जस्तै हुन्छ।
गुरुङ
हजुर, त्यहीँ बसिरहनु भएको
है।
चिया खाएर आउनु भएन?
नेक्स्ट टाइम चाहिँ याङ्जी भन्ने मान्छेलाई पठाउनु भन्नु।
प्रोटेक्टर
है, वा।
11जना बजे, इन्क्लुडिङ माइसेल्फ, हामी नेपाली 3जना क्लाइन्ट, अर्को चाहिँ 8जना गोराहरू, गोरा चाइनिजहरू थियो, 22जना। अनि हाम्रो मेन त्यो कम्पनीको मिङमा भाइ 23जना थियो, सबै 23जना।
ठिकै छ भाइ, भयो होला।
एकदमै वेल म्यानेज हुन्छ हजुर।
Thank you ल।
हुन्छ, camp 1, camp 2, camp 3, camp 4। Camp 4मा चाहिँ that's the last one, त्यो पछि माथि क्याम्प हुँदैन। सो सबैभन्दा राम्रो खाना पाउने चाहिँ क्याम्प बेस क्याम्प र क्याम्प 2मा।
त्यसपछि चाहिँ के खानुहुन्छ?
त्यसपछि त त्यो सबै के भन्छ प्याक खाना, अनि त्यो के भन्छ अब के अरे त्यो बनायो, प्याक गऱ्यो, लग्यो, अनि उमाल्यो, सानो त्यो क्यानिस्टर हुन्छ नि, त्यसमा गऱ्यो।
चिसो हुन्छ होला नि।
क्याम्प 4देखि माथि पुग्छ डेस्टिनेसन चाहिँ कति हुन्छ?
800 मिटर हो, तर लाग्छ हजुर। हामी 9:30 बजी गएको राति, बिहान 4:50मा 5 बजीतिर पुग्यो भनौँ न।
राति पो जानुभयो
है?
ए भनेपछि राति पनि हिँड्ने नै हो?
त्यो राति हिँड्दा चाहिँ के हुन्छ त त्यसमा?
राति हिँड्दा चाहिँ एउटा यस्तो यस्तो फर्स्ट कुरा चाहिँ के छ, राति सबै कम हुन्छ नि त, एउटा कुरा त्यो, त्यसपछि हावा चल्दैन, एभलेन्चहरू आउँदैन,
झन् है। तर नि बाटो चाहिँ देख्नु त्यही त्यसले नै है
टर्च लाइट हुन्छ अनि सेफ हुन्छ धेरै, किनभने दिउँसो भएपछि चाहिँ तपाईँको घाम आउँछ, घाम आउँछ, हिउँहरू मेल्ट हुनसक्छ, एभलेन्चहरू आउन सक्छ।
ए त्यो रिजन रहेछ। हजुर हजुर।
सब बिग्रिन्छ।
देखेको थिएँ हजुर। तपाईँ त्यहाँ माथि झरेर आइसकेपछि है हजुरको स्किन पुरा फुटेर
सबैले निको हुन्छ भन्थ्यो क्या।
मान्छे नि कालो कालो भएको है, देखेको थिएँ हामीले।
दाइलाई रियल क्वेसन गर्नु पऱ्यो क्या दाइ, अब हामी त खाने मान्छे होइन दाइ, त्यो टपमा कसरी लान्छ बोकेर लाँदैन होला है?
ए होइन, अब लान्छ चढाउनेले सानो उसमा लान्छ।
जाडोमा फेरि घाँटीबाट गएको थाहा हुन्छ नि, सर र पेटसँग।
तर अनि माथि खास नर्मली नखाँदा राम्रो।
नखाँदा राम्रो होइन,
नखाएको राम्रो।
चढ्नै हुन्न अनि खानु भन्नु नि, चढ्नै हुन्न।
चढ्ने तयारी गर्नुहुँदैछ होला।
अन्त एउटा जेन्युन क्वेसन गर्नुभएको नि त एउटा, के हुन्छ कस्तो छ होला
होइन, किनभने भनाइ पनि छ नि त मान्छेको, अब यिनीहरू कोट लाउने भन्दा
भित्री कोट होइन भाइ?
भित्री कोट भन्छ बा, अब कसरी जोस गरेर लाने हो कि भन्ने मात्रै भयो।
होइन, त्यो चढाउनलाई लान्छ मान्छेहरूले।
चढाउनु त लान्छ होला है।
चढाउन लान्छ, खान्छ अलिअलि त।
भित्री कोट बुद्धिजीवी जो झोल भन्छ कोहीले, त्यो खाएपछि बुद्धि आउँछ क्या।
गर्नु पर्यो भने
म त पुरा ब्रान्डिङ मेरो छोराको अमेरिका जाँदा म कति
हजुर जानुहुन्छ?
मेरो यस्तो छोरा किन उता जानु? जाउँ त फोटो खिच्दा आन्टीको।
बाजे।
अङ्कल र आन्टीको।
यहाँ आउनुहुन्छ अङ्कल?
विवेक भाइ तपाईँ पनि बस्नु, फोटो विवेक भाइ बस्नु ल।
ल विवेक बस बस भाइ। केटा ए त्यहाँ
तपाईँहरूको है फ्यामिलीको खिचिदिन्छ।
म नुवाकोटला।
ए नुवाकोटला।
तपाईँले बोल्नुहुन्छ तामाङ सेवा?
खाऊ मलाई।
दादा सेवा।
कान्छाजी जो
कान्छाजी भनेको त साह्रो तरिकाले बोलेको हो।
हो
सेवा सोल्जी हजुर फोटो खिच्नुहोस्, पहिला फोटो खिच्नुहोस् ल, अनि हाम्रो गफ भइहाल्छ।
पहिला यता फोटो।
आउनु ल, आज हाम्रो चाहिँ कलाकार भेट्ने दिन रहेछ होइन, काममा ड्युटीमा पनि।
ड्युटीमा हुँदा नि हाम्रो कञ्चन भाइसँग भेट भयो, राजुजीसँग भेट भयो।
मम्मीलाई
खै म खिचिदिन्छु, जाऊ तिमी। ल
एडभर्टाइज अलिक बढी मजाले
एडभर्टाइज अब धेरै हुन्छ कि योभन्दा धेरै दिएको छु। ल ल ल, अब तपाईँको पालो।
कञ्चनजी चाहिँ पूर्वको लिम्बुवान आइडलको फर्स्ट लिम्बुवान आइडल पनि हो उहाँ है। उहाँले 2000 कतिमा हो? 2012मा चाहिँ जित्नु भएको हो।
हजुर।
त्यसपछि उहाँलाई चाहिँ कञ्चन थलङ भनेर चिनिँदै आइएको थियो होइन। अहिले चाहिँ उहाँले आफ्नो साङ्गीतिक यात्रा लिएर चाहिँ युकेमा आउनुभएको हो। एट the same time हामीले राजुजीले पनि भेट्ने मौका पायौँ, तर अहिले उहाँ उता गइसक्नु भएको छ। हामी एकदमै खुसी भएका छौँ। र अर्को कुरा चाहिँ उहाँले चाहिँ मेरो दाईको एउटा गीत पनि गाउनुभएको छ, मेरो आफ्नै दाईको, हाम्रो डम्बर डम्बर दाजुले एउटा गीत लेख्नु भएको छ, शीतल शीतल
हावा चल्दा याद आयो तिम्रो फेरि।
त्यसमा अलिकति साङ्गीतिक कनेक्सन पनि छ, उहाँ हाम्रो रिलेटिभ पनि भएको पारिवारिक कनेक्सन भएको हुनाले गर्दाखेरि त्यस्तो छ। त्यही भएर आज
राम्रो जस मजाले।
Thank you very much हजुरलाई पनि।
हजुरले त्यो चिसो चिसो छ मौसम भन्ने गीत सुन्नु भएको छ?
गीत त
त्यही त, हामी कति धेरै सुनेको हो कि गीत,
यति धेरै सुनेको त्यो गीत, टिकटक कति बनाएको है।
हो नि।
त्यही भनेको त।
त्यसपछि यो मौसम बेइमानी भन्ने थियो।
हजुर।
अनि त्यो पछि चाहिँ शीतल शीतल हावा चल्दा।
अब सर्च गरेर अरू पनि हेर्छु।
अब तिनवटा चाहिँ कन्टिन्यू छ।
त्यही जस्तो है,
अलिकति मान्छेलाई मौसमले नै परिवर्तन होइन, हरेक असर पार्दो रहेछ नि त।
मुड अनुसारले, मौसम अनुसारले मुड चेन्ज
महत्त्वपूर्ण रहेछ क्या हाम्रो लागि। त्यही भएर पनि मैले मौसमकै गीतहरू अलिकति चुज गरेँ।
एकदमै खुसी लाग्यो भाइ है।
हजुरलाई thank you.
हजुर हुन्छ हजुर।
अनि हाम्रो हजुरको के धनु होइन, उहाँको यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला,
हजुर। दल धनु छ।
पूर्ण माया
हेरिदिनु होला।
युट्युबमा चाहिँ नाम दल धनु छ।
दल।
हजुर, दल धनु बुढाबुढी।
नाम
एकदमै फ्यामिली कनेक्टेड हुन्छ नि त होइन?
हो नि, हो नि, हो नि। हजुर, हस्।
ल, thank you
Thank you so much हजुर।
हजुरको कन्सर्ट पनि हेर्छु ल। अब 17मा चाहिँ उता आसपटमा रहेछ, अनि टाढो पर्यो होइन, यतातिर मौका मिलेको बेलामा चाहिँ हामी छोड्नेवाला छैन।
थियो।
हजुर।
त्यतिखेर हाम्रो
हो नि, हो, त्यति बेला म यहाँ पनि थिएन।
पोसिबल विस गरौँ अथवा आशा गरौँ होइन, यहाँ पनि हुनेछ र हाम्रो प्रोग्राममै भेट हुनेछ।
हजुर, हजुर, अहिले त हजुरको बाटो खोलेको हो नि त, अब त कन्टिन्यू हुन्छ, कन्टिन्यू।
एकदम।
हजुर, भेट्दै गरौँला। गुड लक है भाइ। हजुर, बाई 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 बाई।
Thank you सबैजनालाई। ल,
उहाँहरूसँग भेट्न पाएँ, एकदमै खुसी लाग्यो।
ए यहाँ उहाँको पोको अचम्मको पोको। यो चाहिँ के अरे स्प्रे र सबै everything to do with your back भन्ने।
Welcome to my vlog.
हजुर, अच्छा, लसो लसो फ्याफुलजी है भाइ।
होइन, तपाईँले डिलिट गरेर फ्याँक्नु भएन, तपाईँले नै गर्नु, सिन नै गर्नु भएन क्या। खै अब त्यो बेला तपाईँले केमा चाहिँ जोइन गर्नुभएको थियो?
पछि भेटौँ ल, एकदमै खुसी लाग्यो ल।
खुसी लाग्यो। Thank you.
हाम्रो भ्लगको लागि दुई चार शब्द जाओस्।
हाम्रो होइन बहिनी हो नि, मेरो साथीको त बहिनी रहेछु।
तपाईँ त मभन्दा सानै होला मेरोमा त।
पूर्ण दाजु होइन?
दाइ।
मलाई लो भन्नु त।
लो तालो तालो
तालो पुरिलो
होइन, तपाईँ र म दमदरी हो।
ल ल ल ल भयो।
ल भन्नु न।
कति खुसी तपाईँ यार।
एनिवेज,
नभन
ल एकछिन बोल्न देऊ न यार, काट्नु पर्यो है ल।
फ्रेन्ड रहेछ हामी।
ल हाम्रो धनु बहिनीको यस्तो त छ टोलेर भयो छौँ बाहिर गएर बाहिर।
ल, उहाँहरूले हामीलाई चान्स दिएन क्या।
हाम्रो धनु बहिनीको के अरे भ्लग हेरिदिनुहोस्, च्यानल हेरिदिनुहोस्, अनि एकदमै राम्रो होस्, धेरै सब्सक्राइबर्सहरू होस्, तपाईँको भ्युजहरू एकदम राम्रो होस् है हजुर। ल
हजुर, thank you बहिनी। हस्, thank you. हस्।
बोल्नुपर्छ।
ल, अर्गनाइजर भाइलाई ल के छ?
अर्गनाइजर भाइ हजुर नमस्ते।
डुलाउँदै हुनुहुन्छ त हजुरले?
हामी चाहिँ अब मङ्गोलियन हाटको टुर चाहिँ एकदमै रमाइलो भइरहेछ। हामी हिजो अस्ति टिथोट, हिजो ह्यान्डओभर, अनि आज विन्जर क्यासल
अनि स्यान्ड्रस
एकदमै रमाइलो भइरहेछ। अनि तपाईँहरूले हाम्रो नानाको युट्युब च्यानललाई सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर सबै भइभरको सबै गरेर अनि 50 मिलियन जति डलर जम्मा पोको पारिदिनु
अनि पो फेरि कन्सर्ट हेर्न पाइन्छ त होइन। ल thank you.
Thank you
उहाँहरू जानुभयो। ल ल फोटो खिच्ने
1 2 3 go. 1 2 3 go.
Last मोमेन्टसम्म पनि भाइलाई समातेर राखेको छ बबी लामालाई।
बबी दाइलाई
बबी भाइ हो,
फेसबुकको साथी हुनुहुन्छ के? फेसबुकको साथी हो कि पहिलेदेखि नै?
मलाई पनि, म पनि पठाउँछु, एक्सेप्ट गर्नु ल।
उहाँ त पहिलेदेखि नै साथी हुनुहुन्छ कि फेसबुकमा?
Okay okay.
अनि अघि त त्यही त अब ड्रेसमा बोल्नु कि नबोल्नु
उहाँले मलाई
अब त्यस्तो हो।
ल ल बाई बाई बाई। हामीलाई पनि बाई, हामी पनि बाई। काम
धनु बहिनीको भ्लगलाई सबैले माया गरिदिनु, लाइक सेयर सब्सक्राइब गरिदिनु है। ठुल दिदीको नमस्ते।
ठुल दिदीको तर्फबाट हामी काममै छु, काम।
होइन, धनु बहिनीको भ्लगलाई भनेको
ए हो ल, बाई बाई, राम्रोसँग जानु होला, पछि भेटौँला है, अर्को टुरमा फेरि भेटौँला।